प्रतिनिधि सभाका सचिव हर्कराज राई पदमुक्त भएका छन्। सभामुख डीपी अर्यालको सिफारिसमा राईलाई राष्ट्रपति रामचन्द्र पौडेलले पदमुक्त गरेका हुन्। नेपाल सरकारले भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरलाई नेपाल भ्रमणको निम्तो दिएको भारतीय विदेश मन्त्रालयले जानकारी दिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्री बनेपछि गुनासो गर्ने ठाउँ नरहने भन्दै आफू दैनिक 12 देखि 16 घण्टासम्म मन्त्रालयमा काम गरिरहने बताएका छन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारले विविध लोकतान्त्रिक मूल्य र संसदीय प्रक्रियाको उल्लङ्घन गरेको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारले संसदीय व्यवस्थाको उन्नत अभ्यास गरिरहेको दावी गरेका छन्। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले नेपाली सेना सुकुम्बासी बस्तीमा किन परिचालित गरियो भन्ने प्रश्न उठाएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारप्रति कडा आलोचना गर्दै जनताले असुरक्षाको महसुस गरिरहेको बताएका छन्। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। प्रतिनिधि सभाका सचिव हर्कराज राई पदमुक्त भएका छन्। सभामुख डीपी अर्यालको सिफारिसमा राईलाई राष्ट्रपति रामचन्द्र पौडेलले पदमुक्त गरेका हुन्। हर्कराजलाई तत्कालीन सभामुख देवराज घिमिरेले नियुक्त गरेका थिए। नेपाल सरकारले भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरलाई नेपाल भ्रमणको निम्तो दिएको भारतीय विदेश मन्त्रालयले जानकारी दिएको छ। आजको मिडिया ब्रिफिङमा प्रवक्ता रणधीर जयसवालले मौरिससमा नेपालका परराष्ट्र मन्त्री शिशिर खनालसँग भएको भेटका क्रममा निम्तो दिएको जानकारी दिएका हुन्। उनका अनुसार भ्रमणको मिति भने दुई देशबीचको समझदारीमा तय हुनेछ। जयसवालले नेपाल भारत सम्बन्ध बहुआयामिक र पारिवारिक रहेको उल्लेख गर्दै दुई देशबीचको सम्बन्ध अझ सुदृढ बनाइने बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्री बनेपछि गुनासो गर्ने ठाउँ नरहने भन्दै आफू दैनिक 12 देखि 16 घण्टासम्म मन्त्रालयमा काम गरिरहने बताएका छन्। अर्थ समिति बैठकमा उनले पदभार सम्हालेको करिब 30 दिनमै 300 भन्दा बढी निर्णय गरिसकेको जानकारी दिएका हुन्। बाहिरी कार्यक्रम, उद्घाटन र समारोहमा सहभागी हुने क्रम लगभग बन्द गरेर मन्त्रालयको कामलाई प्राथमिकतामा राखेको उनको भनाइ छ। व्यस्तताका बीच पनि सांसदहरूको कुरा सुन्ने प्रयास जारी राखेको उल्लेख गर्दै उनले आफूलाई सुझाव र सद्भाव दुवै प्राप्त भइरहेको बताएका छन्। कानून मन्त्री सोभिता गौतमले नेपाल भारतबीच फौजदारी विषयमा पारस्परिक कानूनी सहायता सम्बन्धी सम्झौता प्रतिनिधि सभामा पेश गरेकी छन्। आजको बैठकमा उनले सम्झौताले अपराध अनुसन्धान, अभियोजन तथा सीमापार अपराध नियन्त्रणमा दुई देशबीच सहकार्य मजबुत बनाउने बताएकी छन्। उनका अनुसार भ्रष्टाचार वा अन्य आपराधिक गतिविधिबाट विदेशमा लुकाइएको अवैध सम्पत्ति फिर्ता ल्याउन र मनी लन्ड्रिङ नियन्त्रणमा पनि सम्झौताले सहयोग गर्नेछ। शिक्षा मन्त्री सस्मित पोखरेलले शिक्षा क्षेत्रमा रहेका कमजोरी सुधार्न सरकार सकारात्मक रहेको बताएका छन्। शिक्षा समितिको बैठकमा उनले इन्धन अभाव र मन्त्री परिषदको निर्णयका कारण यस वर्षको शैक्षिक सत्र ढिलो सुरु भएको जानकारी दिएका छन्। उनले विद्यालय शुल्क नियमनका लागि स्थानीय तहसँग समन्वय भइरहेको र बढी शुल्क लिने विद्यालयमाथि कारवाही हुने बताएका छन्। संस्थागत विद्यालयको 10% छात्रवृत्तिलाई पारदर्शी बनाउन नयाँ इमेज प्रणाली लागू गरिएको पनि उनले जानकारी दिएका छन्। मन्त्री पोखरेलले त्रिभुवन विश्वविद्यालयका अध्ययन विधामा गएका तर रकम फिर्ता नगर्ने प्राध्यापक विरुद्ध कारवाही प्रक्रिया अघि बढाइएको पनि उल्लेख गर्दै शिक्षा क्षेत्रमा व्यावसायिकता आवश्यक रहेको बताएका छन्। साथै विद्यालय मर्जरलाई अन्तिम विकल्पको रूपमा मात्रै प्रयोग गर्ने उनको भनाइ छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारले विविध लोकतान्त्रिक मूल्य र संसदीय प्रक्रियाको उल्लङ्घन गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले सरकारले संख्याको दम्बमा विधि मिच्ने काम गरिरहेको दावी गरेका हुन्। उनका अनुसार संसद स्थगित गरेर अध्यादेश मार्फत शासन चलाउने प्रयास गरिएको छ भने सरकारको आलोचना गर्नेहरूलाई धरपकड र गिरफ्तार मार्फत दबाउने काम भइरहेको छ। दाहालले पारदर्शिता र जनविश्वास कमजोर बनाउने कदमहरू रोक्न आग्रह गर्दै सरकार स्वेच्छाचारीतर्फ उन्मुख भएको टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारले संसदीय व्यवस्थाको उन्नत अभ्यास गरिरहेको दावी गरेका छन्। प्रतिपक्षले सरकारको संसदीय निष्ठामाथि प्रश्न उठाइरहेका बेला उनले निर्वाचन अघि गरिएको बाचा अनुसार सुशासनका काम अघि बढाइएको बताएका छन्। उनका अनुसार शिक्षा लगायतका क्षेत्रमा दलीयकरण हटाउने र सक्षम नागरिक तथा प्रभावकारी प्रशासन निर्माण गर्ने सरकारको अभियान सुरु भइसकेको छ। उनले सुशासन र सेवा प्रवाहलाई प्राथमिकतामा राख्दै प्रणाली सुधारको अभ्यास भइरहेको पनि उल्लेख गरेका छन्। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले नेपाली सेना सुकुम्बासी बस्तीमा किन परिचालित गरियो भन्ने प्रश्न उठाएका छन्। आज संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले सिंहदरबार जलेको बेला सेना मौन रहेको तर अहिले सरकारको इसारामा काम गरेको भन्दै आलोचना गरेका हुन्। गत भदौको जेनजी आन्दोलनको असर नीति तथा कार्यक्रममा नसमेटिएकोमा पनि उनले आपत्ति जनाएका छन्। थापाले एमालेलाई अझ सशक्त बनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारप्रति कडा आलोचना गर्दै जनताले असुरक्षाको महसुस गरिरहेको बताएका छन्। आज प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै उनले प्रधानमन्त्रीले संसद र जनताका प्रश्नको जवाब दिनुपर्ने भए पनि त्यसमा उदासीनता देखिएको आरोप लगाएका हुन्। उनले प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्नुपर्ने कि नपर्ने भन्ने प्रश्न उठाउँदै जनताको सुरक्षा सुनिश्चित गर्न नसक्ने सरकारलाई सफल भन्न नसकिने तर्क गरेका छन्। उनले जनताले सरकारसँगै डराउनु पर्ने अवस्था लोकतन्त्र हुन नसक्ने भन्दै वर्तमान शासनप्रति असन्तुष्टि व्यक्त गरेका छन्। पूर्णबहादुर खड्काले नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति सदस्य मनोनयनबारे आफूलाई कुनै जानकारी वा परामर्श नभएको बताएका छन्। फेसबुक मार्फत उनले वैशाख 28 गतेको निर्णयले पार्टी एकताको उद्देश्यमा असर पुगेको टिप्पणी गरेका छन्। खड्काले देशको राष्ट्रियता जोखिममा रहेको उल्लेख गर्दै नेपाली कंग्रेस एकताबद्ध नभएसम्म राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका खेल्न नसकिने बताएका छन्। उनले पार्टी एकताको जिम्मेवारी सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको काँधमा रहेको पनि उल्लेख गरेका छन्। त्यस्तै डाक्टर शेखर कोइरालाले पनि पार्टीको हालैको केन्द्रीय समिति विस्तारप्रति असन्तुष्टि जनाएका छन्। बिना पर्याप्त परामर्श गरिएको 19 सदस्यीय मनोनयनले पार्टी एकतामा असर पुगेको उनको भनाइ छ। स्वतन्त्र सांसद महावीर पुनले प्रतिनिधि सभामा आफूलाई 5 मिनट मात्र समय दिएको प्रति असन्तुष्टि जनाउँदै समान व्यवहारको माग गरेका छन्। आज संसदमा बोल्ने क्रममा उनले आफूलाई एक्लो सांसद भनेर कम आँक्न नहुने बताएका हुन्। अन्य सांसदहरूले 10 देखि 30 मिनटसम्म बोल्ने अवसर पाउँदा आफूलाई मात्र 5 मिनट दिनु अन्यायपूर्ण भएको उनको तर्क छ। म एक्लो छैन, मेरो साथमा सारा नेपाली छन् भन्दै उनले आफ्ना समर्थक धेरै रहेको दावी गरेका छन्। उनले आवश्यक परे जनमत लिन पनि चुनौती दिएका छन्। सोही क्रममा उनले वर्तमान सरकारले विज्ञान, प्रविधि र नवप्रवर्तन मन्त्रालय खोल्न नमानेको भन्दै कडा आपत्ति समेत जनाएका छन्। नेपाली कंग्रेसका सांसद भीष्मराज आङदेवीले सरकारको सुशासनको नारामाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले सरकार अरूलाई भ्रष्टाचारको आरोप लगाउने तर आफ्नै तत्कालीन गृहमन्त्रीमाथि लागेका गम्भीर आरोपमा भने छानबिन नगरेको भन्दै आलोचना गरेका हुन्। उनले सम्पत्ति छानबिन आयोग गठन गर्ने निर्णयको स्वागत गरे पनि विगतका आयोगका प्रतिवेदन कार्यान्वयन नभएको भन्दै चिन्ता व्यक्त गरेका छन्। विशेष गरी लम्साल आयोगको प्रतिवेदन अझै कार्यान्वयन नहुनु प्रश्नयोग्य भएको उनको भनाइ छ। आङदेवीले प्रतिवेदन बनाउने तर कार्यान्वयन नगर्ने प्रवृत्ति दोहोरिए नयाँ आयोगहरूको प्रभावकारितामाथि पनि प्रश्न उठ्ने चेतावनी दिएका छन्। राप्रपा सांसद ज्ञानबहादुर शाहीले सरकारमाथि तीव्र आरोप लगाउँदै प्रतिनिधि सभामा विवादास्पद अभिव्यक्ति दिएका छन्। आज नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले सुकुम्बासी बस्ती हटाउने क्रममा सरकारले मानवीयतामाथि प्रहार गरेको दावी गरेका हुन्। अवैध संरचना हटाउने पक्षमा आफू रहे पनि गरिब सुकुम्बासीमाथि डोजर चलाउनु गलत भएको उनको तर्क छ। शाहीले सरकारलाई आतंकवादी भन्दै प्रश्न समेत उठाएका छन्। उनले सुकुम्बासी होइन हुकुमबासी मानसिकता विरुद्ध कारवाही हुनुपर्नेमा जोड दिएका छन्। उनले सरकारको कदमका कारण दुईजनाले आत्महत्या गर्नु परेको उल्लेख गर्दै नागरिकको जीवन सुरक्षा सरकारको जिम्मेवारी भएको टिप्पणी गरेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले काम समयमै सम्पन्न नगर्ने 14 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। प्रधानमन्त्री कार्यालय मातहतको उक्त कार्यालयले विभिन्न सरकारी निकायको सिफारिसपछि सार्वजनिक खरिद ऐन 2063 अनुसार कारवाही गरिएको जनाएको छ। कालो सूचीमा परेका कम्पनीहरूले निश्चित अवधिसम्म सरकारी खरिद प्रक्रियामा सहभागी हुन पाउने छैनन्। र हप्तामा 2 दिन सार्वजनिक बिदा लागू भएपछि विद्यालयको हिउँदे र वर्षे बिदा हटाइएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले 45 दिनको बिदा घटाएर 30 दिन कायम गरेको हो। 2 दिन बिदाको पाठ्यक्रम पूरा गर्न समस्या हुने भएकाले यस्तो निर्णय गरिएको भनिएको छ। केन्द्रले विद्यालयमा दैनिक 15 मिनट प्रार्थना र 30 मिनट खाजा समय तोक्दै सोमबारदेखि शुक्रबारसम्म पूर्ण पठन पाठन सञ्चालन गर्न निर्देशन दिएको छ। पहिलो र दोस्रो त्रैमासिक मूल्याङ्कन तथा अन्तिम परीक्षा व्यवस्थापन पनि शैक्षिक सत्र नबिथोलिने गरी मिलाउन सकिने व्यवस्था गरिएको छ। मन्त्री परिषदले 2082 चैत 22 गतेदेखि विद्यालयमा शनिबार र आइतबार 2 दिन बिदा लागू गर्ने निर्णय गरेको थियो।
कि चाहिँ म एक्लो मान्छे भनेर एउटा माननीय भनेर एक्लो माननीय भनेर चाहिँ हेला नगरियोस् है। किनभने अरूले 10-15 मिनट 20 मिनट 30 मिनट पाउँदाखेरि मलाई चाहिँ 5 मिनट नदियोस्। म एक्लो छैन। तपाईँहरूको कुनै पनि पार्टीभन्दा, पार्टीको सदस्यहरू हुनुहुन्छ तपाईँहरूको, तिनीहरूभन्दा तपाईँहरूको पार्टी सदस्यहरूभन्दा मेरो चाहिँ समर्थकहरू धेरै छन् नेपालमा। साँच्चै पत्याउनुहुन्न भने जनमत लिनुहोस्, जनमत लिनुहोस् बाहिर गएर, होइन? म एक्लो छैन, मेरो साथमा सारा नेपालीहरू छन्। सारा नेपालीले मलाई चिन्छन्, बच्चा बच्चाले चिन्छन्, टोल टोलमा चिन्छन्, गल्ली गल्लीमा चिन्छन्। त्यस कारणले 5 मिनट मलाई स्वीकार्य छैन है। अब म धेरै कुरा गर्न चाहन्न। म सौभाग्यले भनौँ अथवा दुर्भाग्यले भनौँ, अहिलेको जुन संसद बसेको छ, अहिलेको जो सरकार बनेको छ, त्यो सरकार बनाउनको लागि, चुनाव गराउनको लागि, चुनाव गराउने सरकारको म पनि मन्त्री थिएँ। पुरा मन्त्री हुन सकेन, भएन, तर म पनि मन्त्री थिएँ नि। त्यही सरकारले, हामी के अरे मन्त्री भएको सरकारले नै चुनाव गराएर अहिलेको संसद बनेको, अहिलेको सरकार बनेको हो। त्यति बेला खास गरी मलाई दुःख लागेको कुरा के छ भने, त्यति बेला मैले जे काम गर्न सकिनँ, खोजेको थिएँ गर्न सकिएन, किनभने चुनावी सरकार थियो, मैले जोड पनि गरिनँ। त्यति बेला मैले ल्याउन खोजेको अध्यादेश 3वटा सबैलाई थाहा छ। त्यो 3वटा अध्यादेश चाहिँ मैले अहिले सबै धेरै माननीयज्यूहरूलाई त्यसको कपीहरू पनि मैले पठाइसकेको छु, पढ्नु भएको छ। अहिले सरकारले 8वटा अध्यादेश ल्याउँदाखेरि मेरो अध्यादेश यो छ भनेर मैले पनि त्यहाँ बुझाएको थिएँ। अध्यादेश आयो, तर मैले ल्याउन खोजेको अध्यादेश अहिले पनि आएको छैन। र जुन अध्यादेश आयो, जुन रूपमा अध्यादेश ल्याउन खोजेको थिएँ त्यो रूपमा आएको छैन। त्यो पनि ठिकै छ, तपाईँहरूले ल्याउनु भयो, मैले केही उस छैन। मैले ल्याउन खोजेको विश्वविद्यालय जुन छ, केही नेपाल ऐन विश्वविद्यालयलाई को अध्यादेश जुन छ, मैले पनि त्यही ल्याउन खोजेको थिएँ। र त्यो जुन सरकारले ल्याएको जुन अध्यादेशमा जुन कुरा कल्पना गरिएको छ, कल्पना के गरेको छ भने विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्ने, शिक्षालाई भन्ने, त्यो एकदम मैले पनि ल्याउन खोजेको त्यही थिएँ। तर मैले गरेको कल्पनामा चाहिँ के थियो भने कुलपति चाहिँ प्रधानमन्त्री हुनु हुँदैन भन्ने थियो। अहिलेको जुन अध्यादेश छ त्यसले पनि विश्वविद्यालयमा राजनीतिकरण हुनु हुँदैन भनेको छ, तर फेरि कुलपति त प्रधानमन्त्री नै बस्ने व्यवस्था गरेको छ नि। त्यसैले त्यो त भयो, म त्यसमा केही दुःख मनाउ छैन। दोस्रो कुरो मैले ल्याउन खोजेको र मेरो जीवनभरिको सङ्घर्षको कुरा के हो भने नवप्रवर्तन, विज्ञान प्रविधिको विकास अनुसन्धानको लागि कोषको गठन गर्ने भनेर भनेको हो। अनि त्यो ल्याउन सकिनँ, अध्यादेश ल्याउन सकिनँ, उति बेला ल्याउन सकिनँ, ठिकै छ, अहिले ल्याएको छु। अहिले पनि त्यसमा चाहिँ केही कुरा अगाडि काम बढेको छैन। त्यसैले त्यो कुरामा मलाई चाहिँ दुःख लागेको छ। अब यसमा खास गरी कुरा के हो त भन्दाखेरि यो नवप्रवर्तन कोषको जुन अध्यादेश छ यो ल्याउनको लागि मैले अहिलेको मन्त्रीमण्डललाई, अहिलेको सरकारलाई पनि अनुरोध गरिरहेको छु, तर सुनवाई चाहिँ भएको छैन। अनि सबैभन्दा ठुलो कुरा त के हो भन्दाखेरि विज्ञान प्रविधि मन्त्रालय, विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय छुट्टै खोल्नुपर्छ भन्ने मेरो जुन माग छ त्यो मागमा चाहिँ सुनवाई भएको छैन। र यहाँ चाहिँ के आइरहेको छ भने प्राधिकरणबाट चलाउने रे। किन भन्दाखेरि अर्को मन्त्रालय बनाउँदाखेरि विज्ञान प्रविधि मन्त्रालय भन्ने एउटा मन्त्रालय बनाइयो भने खर्च बढ्छ रे, 2-4 अरब रुपियाँ एउटा मन्त्रालय चलाउनलाई लाग्छ, त्यो पैसा बचाउनलाई 2-4 अरब ठुलो हो कि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन ठुलो हो? विज्ञान प्रविधि नवप्रवर्तन भनेको के हो? तपाईँहरूले अहिले सुशासन ल्याएर के बनाउनु भइरहेछ भने एउटा राम्रो चिज बनाउनु खोज्नु भएको छ, राम्रो गाडी बनाउन खोज्नु भएको छ। गाडीभित्र चाहिँ एकदमै कम्फोर्टेबल, एकदमै सोफा राम्रो आरामदायक बनाउन खोज्नु भएको छ। तर त्यो गाडीमा इन्जिन हालेन भने के हुन्छ? त्यो गाडी उड्छ। अनि इन्जिन भनेको के हो त? अर्थतन्त्रको इन्जिन भनेको के हो? विज्ञान प्रविधि नवप्रवर्तन अनुसन्धान होइन। यो कुरा खै बुझेको? अरूले त बुझ्नु भएन, योभन्दा अगाडिको विगतका सरकारहरूले बुझ्दै बुझेन। मैले जति प्रयास गरेँ पनि बुझेन। मलाई जहाँसम्म विश्वास थियो, 100% विश्वास थियो, अहिलेको सरकारले त बुझ्छ, किनभने सबै युवाहरू हुनुहुन्छ भनेर मैले भनेको थिएँ। खोइ सुनाइ भएको? सबै ठाउँमा मैले पुऱ्याइरहेको छु, सबैलाई मैले हात जोडेर अनुरोध गरिरहेको छु। अहिलेसम्म प्राधिकरण बनाउने रे, खर्च हुन्छ रे। प्राधिकरण बनाएर विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन विकास हुन्छ भने अरू अरू मन्त्रालयले पनि सहरी विकासको पनि प्राधिकरण बनाएर त्यो मन्त्रालय किन चाहियो त्यो? भौतिक विकास मन्त्रालय अनि अरू अरू सूचना तथा सञ्चार मन्त्रालयले पनि प्राधिकरण बनाएर चलाए भइगयो त। खोइ त त्यो कुरा सोचेको। अनि यो कुरामा चाहिँ मलाई चाहिँ धेरै दुःख छ। र यो त भयो प्रमुख कुरा। सानो सानो कुराहरूमा पनि मलाई चित्त बुझेको छैन। म मन्त्री हुँदाखेरि हेर्नुहोस्, म मन्त्री हुँदाखेरि मन्त्री भएको हप्तामै हरेक विद्यालयमा कम्प्युटर टिचरको व्यवस्था गर्ने, दरबन्दी थप्ने र 8 क्लासदेखि कम्प्युटर विषय थपेर 100 पूर्णाङ्कको कम्प्युटर थपेर 800 बनाएर गर्ने भनेर सम्पूर्ण कुराहरू व्यवस्था गरेर अगाडि बढाएको कुरो अहिलेसम्म भएको रहन्छ। मैले त विश्वास गरेँ यो अब वैशाखको अस्तिको शैक्षिक सत्रदेखि चल्यो होला भनेर अस्ति वैशाख स्कुलहरू चलिसकेपछि बल्ल थाहा पाएँ त्यो चलेको रहन्छ। अब त्यसको लागि अर्थ मन्त्रालय, अर्थ सचिवज्यू, अर्थमन्त्रीज्यूसँग अस्ति पनि कुरा गरेँ, उहाँहरू अर्थ मन्त्रालय के अरे तयार छ, त्यसको लागि धेरै खर्च थप्नु पर्दैन।
अहिले हामीले भनेको कुरा के हो भने कमसे कम 7000 माध्यमिक विद्यालयहरू छन्, 7000 टिचर नथपे पनि 1500 2000 थपौँ। र त्यो ल ल म छोट्याउँछु, तर म चाहिँ मेरो आपत्ति छ हेर्नुहोस्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउँ।
अब कुरा के हो भन्दाखेरि थपौँ भन्दाखेरि अनि त्यो चाहिँ थपेर उसमा के अरे खास गरी सहरी क्षेत्रहरूमा त सबै प्रायःजसो विद्यालयहरूमा कम्प्युटर पढाइ हुन्छ, गाउँ गाउँमा पढाइ भएको छैन, त्यहाँ पुर्याउँ भन्दाखेरि पनि अहिले अगाडि बढाएको छैन। त्यो अगाडि बढोस् भन्ने चाहन्छु। नवप्रवर्तन कोषको जुन अध्यादेश छ त्यो अध्यादेश आएको छैन, त्यो अध्यादेश पनि आओस् भन्ने चाहन्छु। र प्रमुख कुरा चाहिँ के हो त भन्दाखेरि 1% मैले खोजेको त जिडिपीको 1% बजेट रिसर्च इनोभेसनमा छुट्याइयोस् भन्ने हो। जिडिपीको नहुने नसक्ने भनिसकेपछि यो पुँजीगत खर्चको 1% भन्ने कुरा अहिलेको बजेटमा आउनै पर्छ। अहिलेको बजेटमा आएन भने फेरि म यो संसदमा बारम्बार हल्ला गरिरहन्छु, त्यो चाहिँ आओस्। हेर्नुहोस्, यो कुरा मैले अहिले नै जानकारी दिएँ। र हिजोको राष्ट्रपतिजीको सम्बोधनमा पनि जुन नीति तथा के अरे कार्यक्रम छ त्यसमा विज्ञान भन्ने शब्द छँदै छैन। तपाईँहरूले हेर्नुहोस्, त्यो 46 कतिवटा छ त्यहाँ, कति पानाको, त्यहाँ चाहिँ विज्ञान भन्ने शब्द छँदै छैनन्। यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएको छ? विज्ञानले गर्दा नै अहिले यहाँ संसार कहाँ पुगिसक्यो हो? अनुसन्धान नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो? के साह्रो रिस गरेको? पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएको छ अनि अलि दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि, खै भेटेको? यो कुरा चाहिँ म चाहिँ एकदमै छ। र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु ल, यही हो कुरा। त्यस कारणले यो प्राधिकरणबाट यो विज्ञान प्रविधि तथा अनुसन्धानको विकास गर्ने कुरा नसोचियोस्, मन्त्रालय नै चाहियो।
मान्य सदस्य अब समय।
मन्त्री चाहिँ एकदम जान्ने, त्यो विषयको धुरन्धर को छ छानेर ल्याउँ। अनि त्यो मन्त्रालयमा सचिव जुन छ प्रशासनिक तहबाट होइन, विशेष सचिव, विशेष सहसचिव, विशेष कर्मचारी त्यो क्षेत्रकोलाई मात्रै राखेर त्यो मन्त्रालय चलाउँ। नेपाल चाहिँ एकदमै 10-15 वर्षमा पुग्छ। तपाईँहरूको सरकारले अहिले जो कल्पना गर्नुभएको छ त्यो हुन्छ, भएन भने 10 वर्ष त चलाउला रासोपाले, त्यसपछि फेरि अहिलेको जस्तो कुनै आन्दोलन हुन्छ अनि जान्छ। किनभने अर्थतन्त्र बन्दैन, विज्ञान प्रविधि नभइकन अर्थतन्त्र बन्दैन। बनाएर देखाउनु हुन्छ भन्ने कुरामा पनि म विश्वास गर्दैन। संसारमा कसैले पनि विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तनलाई प्रयोग नगरिकन अर्थतन्त्र बनाएकै छैन। संसारमा नभएको कुरा नेपालमा बन्छ? धन्यवाद।